हिल तराई प्राथमिक शिक्षक सङ्गठनको आयोजनामा आज यहाँको प्राथमिक शिक्षक प्रशिक्षण संस्थान परिसरमा कालेबुङको निम्ति जिल्ला पाठशाला निरीक्षक कार्यालयको उद्घाटन गरिएको छ।
कालेबुङ जिल्ला बनेपछि छुट्टै डीआई प्राथमिक शिक्षाको नियुक्ति गरिएको थियो। तथापि प्राथमिक शिक्षा निरीक्षक पनि उच्च शिक्षा निरीक्षक कार्यालयको एउटा कोठामा अफिस सञ्चालन भइरहेको थियो। त्यसैले आज जिल्ला पाठशाला निरीक्षक कार्यालय प्राथमिक शिक्षाको निम्ति छुट्टै कार्यालयको विधिवत उद्घाटन गरिएको छ।
अब यता चाहिँ रिबिन एक।
उद्घाटन कार्यक्रममा जिल्ला पाठशाला परिषदकी अध्यक्ष छिरिङ दाहाल मुख्य अतिथिका रूपमा उपस्थित रहेकी थिइन् भने बीओए सदस्य सञ्चवीर सुब्बा विशिष्ट अतिथिका रूपमा उपस्थित रहेका थिए। यस अतिरिक्त जिल्ला पाठशाला निरीक्षक प्राथमिक शिक्षा दुलाल सरकार, एआई छिरिङ डिकी भुटिया, मेनुका सेवा, एसआई अङ्किता भुटिया, गोरुबथान सर्कलका एसआई आनन्द शर्मा, प्राथमिक शिक्षक प्रशिक्षण संस्थानका प्राचार्य मनिन्द्र भुजेल, सान्डुप लामा, विभिन्न पाठशालाका शिक्षक शिक्षिका लगायत प्रशिक्षणार्थीहरूको विशेष उपस्थिति रहेको थियो। मुख्य अतिथिको बाहुलीबाट रिबन काटी डीआई कार्यालयको उद्घाटन गरिएको थियो भने पाठशाला परिषदकी अध्यक्ष छिरिङ दाहालले कालेबुङलाई एजुकेसन हब बनाउने सोच राखेर पीटीटीआई परिसरमा शिक्षा भवन चाँडै निर्माण गरिने बताएकी छन्।
कालिम्पोङ डिस्ट्रिक्ट घोषणा भए पश्चात डिआई आइसक्नु भएको छ सरुवा भएर यहाँ कालिम्पोङ डिस्ट्रिक्ट प्राइमेरी डिआई र आज उहाँको अफिस नभएकोले गर्दा धेरै असुविधा भइरहेको थियो र एआईको मात्रै सानो अलिकति तल सानो दुईवटा कोठामा अफिस थियो र यत्रो बेसी यो कालिम्पोङ डल्लैको स्कुल्सहरू जति पनि छ अब यत्रो स्कुललाई भ्याउनुको लागि त्यो अफिस चाहिँ एकदमै मतलब अपुग थियो है, धेरै असुविधाहरू थियो। तर आज फुल फ्लेजेड डिआई आएकोले गर्दा भाग्यवश यो बोइज होस्टेल पिटिटिआईको जुन चाहिँ बोइज होस्टेल छ यसलाई हामीले म्यानेज गरेर अहिले यहाँ केही फर the time बिङै भनौँ टेम्पोररीली हामीले यहाँनिर यो हस्टेलहरू खाली गरेर डिआईको यहाँ अहिले अफिस आजदेखि हामीले सुरुवात गरेको छौँ। र आशा गर्छु यो अफिसले कालिम्पोङ डिस्ट्रिक्टको जति पनि स्कुल्सहरू छ, सर्कलहरू छ है, सबैको यहाँबाट चाहिँ अब राम्रोसँगले अफिसियल काम कुरोहरू जति पनि हुन्छ सुविधाजनक हुन्छ होला भन्ने म आशा गर्छु। र म चाहिँ एउटा डिस्ट्रिक्ट स्कुल बोर्डको चेयरम्यान भएको हैसियतमा बाई भर्च्यु अफ पोस्ट पिटिटिआईको पनि गभर्निङ बडीको म चेयरम्यान हो है। र त्यही कारणले गर्दा अस्ति मैले फर्स्ट मिटिङ यहाँको गभर्निङ बडीको मिटिङमै हामीले एउटा रेजोल्युसन अडप्ट गरेको छौँ कि कालिम्पोङमा जति पनि स्कुल डिपार्टमेन्ट हेडहरू बस्ने एउटा अफिस छैन, राम्रो अफिस छैन र इभन सेकेन्ड्रीलाई पनि लिएर प्राइमेरीलाई पनि लिएर एउटा यो परिसरमा यो पिटिटिआईको यत्रो ठुलो जग्गा छ, यो युजलेस बसिरहेको छ है। र यसमा चाहिँ अब हामीले त्यति बेला रेजोल्युसन पनि गरेको छौँ 3 महिना अगाडि गभर्निङ बडीमा यहाँ चाहिँ एउटा एडुकेसन हब है, शिक्षा भवन कालिम्पोङको लागि यहाँ छुट्टै एउटा शिक्षा भवन हामी निर्माण गर्ने भनेर हामीले रेजोल्युसन अडप्ट गरिसकेको छौँ गभर्निङ बडीमा। र त्यसको लागि अहिले पिडब्ल्युडीबाट अस्ति सुपरिन्टेन्डेन्टहरू आएर एक्जिक्युटिभहरू आएर हेर्नु पनि भएको छ जग्गाहरू र त्यसको अब आर्किटेक्टलाई बोलाएर त्यसको प्लानिङहरू हामी गर्दैछौँ र सम्भवतः जतिसक्दो यो सालभित्रमा हामीले त्यो प्लानिङहरू सबै सक्यौँ भने म्यापस्याप यताउति बनाएर प्रोसेस सबै सक्यौँ भने इन the coming next सेसनदेखि हामी सम्भवतः आफ्नै बिल्डिङ बनाउन सक्छौँ, जसमा कि हामी एन्टायर एडुकेसनलाई लिएर चाहिँ यहाँ हामी एउटा एडुकेसन हब बनाउन चाहन्छौँ, सो that पब्लिकलाई जोगाजोग गर्नु पनि सुविधा परोस्, एकै जग्गा आएर एउटै बिल्डिङको मुनि सबै अफिसर्सहरू पाउन सकोस्, टाइम वेस्ट नहोस् है। र त्यो दृष्टिकोणले हामी यहाँ एउटा शिक्षा भवन चाहिँ हामी निर्माण गर्ने हामीले रेजोल्युसन अडप्ट गरिसकेको छौँ।
कार्यक्रममा डीआई दुलाल सरकारले स्वागत सम्बोधन राखेका थिए भने कार्यक्रमलाई मुख्य अतिथि, विशिष्ट अतिथि तथा प्राचार्य मनिन्द्र भुजेल आदिले सम्बोधन गरेका थिए। प्रशिक्षणार्थी वर्गबाट उद्घाटन गीत प्रस्तुत गरिएको थियो भने विभिन्न विद्यालयका विद्यार्थीहरूद्वारा गीत, नृत्य आदि सांस्कृतिक कार्यक्रम पनि प्रस्तुत गरिएको थियो।
लैजाऊ घुमाउन मलाई ठमेल बजार।
आयोजक समितिका सभापति अशोक प्रसादले यस कार्यालयको उद्घाटन गर्न सहयोग गर्ने सबैप्रति आभार व्यक्त गरेका छन् भने उपसभापति एनके राणा, महासचिव रूपमणि प्रधानले पनि कार्यक्रमबारे यसरी जानकारी गराएका छन्।
डिआई अफिस जुन चाहिँ ओपनिङ भएको छ, यसको लागि हामीलाई जुन चाहिँ सहयोग दिनुभएको छ है, जति डिपार्टमेन्टबाट र हाम्रो रुदेन लेप्चा, सञ्चवी सुब्बा है, सानरूप सर है, सानरूप लामा, उहाँले जुन चाहिँ धन्यवाद मतलब सहयोग गर्नुभएको छ, त्यसको लागि हामी है हिल तराई प्राइमेरी टिचर्स एसोसिएसनबाट उहाँहरूलाई विशेष गरी मुरी मुरी धन्यवाद दिन्छौँ। र हाम्रा छिरिङ दाहाल जो आज मुख्य अतिथिको रूपमा आउनुभएको छ, उहाँलाई पनि हामी धन्यवाद दिन्छौँ। र साथै विशेष गरी धन्यवाद दिनुपर्छ हाम्रा पिटिटिआईका प्राचार्य श्री महेन्द्र भुजियाज्यूलाई। उहाँले जुन चाहिँ हामीलाई यो अफिसको लागि जग्गा दिनुभयो, साथै आजको कार्यक्रम गर्नुको लागि उहाँले हल दिनुभएकोमा उहाँलाई पनि हामी हिल तराई प्राइमेरी शिक्षक सङ्गठनद्वारा धन्यवाद दिन चाहन्छौँ।
कालिम्पोङको जति पनि एडुकेसन डिपार्ट अन्तर्गत जति पनि हाम्रा टिचर्सहरू लगायत र शिक्षा प्रेमीहरू लगायत यो एउटा ठुलो एउटा एचिभमेन्ट नै हामी भन्नमा काहीँ अतिउक्ति नहोला। र विशेष आज हामीले डिआईको मार्फत हामीलाई टिचर्सहरूलाई दार्जिलिङ गइरहनु पर्दैन, हामीले हाम्रो डिआईकोबाट हुने कामहरू हामी यहीँबाट गर्न सक्छौँ।
हाम्रो यहाँ एउटै मात्र डिस्ट्रिक्ट स्कुल बोर्ड जो चाहिँ हाम्रो दार्जिलिङमा थियो पहिलादेखि नै, सबै हाम्रो शिक्षक शिक्षिकाहरूको कामहरू सबै लिएर दार्जिलिङमा हुँदैथ्यो। र अब डिस्ट्रिक्ट भएको नाताले हाम्रो यहाँनिर अब आज यो विधिवत एउटा उद्घाटन गरेर गऱ्यौँ र यसको चाहिँ हामीले यसको एउटा ठुलो सोच राखेको छौँ। यसमा चाहिँ हामीले एउटा डिस्ट्रिक्ट स्कुल बोर्ड नगरेर हाम्रो जिल्लामा चाहिँ हामीले एउटा DPSC district primary school council गठन गर्ने हामीले एउटा कम्मर कसेको छौँ र जसको लागि हामी पत्रचारहरू पनि सुरु गरिसकेको छौँ, जुन मार्फत हामीलाई धेरै पाउनुपर्ने सहुलियतहरू हाम्रो यस डिपिएससी मार्फत यहाँ आउनेछ। जुन आरटी एक्ट छ, आरटी एक्ट अनुसार जुन अहिले स्कुलहरू प्राइमेरी स्कुलहरूमा शिशुहरूलाई जुन प्रकारको एउटा पाउनुपर्ने सहुलियतहरू थियो, त्यो चाहिँ अब यो डिपिएससी मार्फत अझ राम्रोसँगले उपलब्ध गराउन सक्छौँ भन्ने हामीले एउटा सोच राखेको छौँ।
पिएससीभरि र यो एउटा सम्पूर्ण कालिम्पोङभरिको शिक्षक शिक्षिकाको एउटा जित हो आजको दिन। किनभनेदेखि हाम्रो कालिम्पोङ क्षेत्र एकदमै ठुलो भएकोले गर्दाखेरि गोरुबथान ब्लक 3, यता रङ्गो, जलढाका, यत्रो टाढो टाढोको टिचरहरूले एउटा सिग्नेचरको निम्ति दार्जिलिङ जानुपर्ने, दार्जिलिङ धाउनुपर्ने जुन प्रकारको एउटा परिस्थिति थियो, आज कालिम्पोङ डिस्ट्रिक्ट भएपछि चाहिँ आजको यो जुन चाहिँ डिआई अफिस उद्घाटन गरियो, आजको यो उद्घाटनले चाहिँ के अब हाम्रो जति पनि कालिम्पोङभरि छरिएको टिचर्सहरूलाई चाहिँ अब टाढो टिस्टापारी धाउनु नपरेर चाहिँ अब यहीँ सोझै कालिम्पोङमा नै डिआई अफिसमा नै उहाँहरूको हरेक कुराको समाधानहरू यहीँ भएर जानेछ। यो एउटा ठुलो ऐतिहासिक दिन पनि हो आज कालिम्पोङको लागि र सम्पूर्ण शिक्षक शिक्षिका जति पनि छन् कालिम्पोङभरिको लागि उहाँहरूलाई म आज बधाई पनि दिन चाहन्छु आजको यो शुभ घडीमा, किनभने हाम्रो यो ठुलो एउटा जित हो आजको दिन। र उहाँले भन्नुभएको जस्तै डिपिएससी अब नेक्स्ट लक्ष्य हाम्रो हिल तराई प्राइमेरी टिचर्स एसोसिएसनको अर्को एटेम्प चाहिँ हाम्रो छ डिपिएससी, जसद्वारा अझै थप टेवा हाम्रो प्राइमेरी स्कुलले अहिले प्राइमेरी स्कुल पेपरमा पनि निस्किरहेछ, मिडियामा पनि निस्किरहेछ, यसको खस्कन्दो जुन चाहिँ स्थिति छ यो सबै तपाईँको कतिवटा चाँजो नमिलेको कारणले गर्दा आज प्राइमेरी स्कुल भुक्तभोगी भएर गएको छ। तर यो सबै उपलब्धिले चाहिँ हामी फेरि प्राइमेरी स्कुलको गौरवलाई पहिला जुन चाहिँ थियो त्यो गौरवलाई फेरि फर्काइ ल्याउनेछौँ भन्ने हामी त्यही ध्येय राखेर आज हामी हिल तराई प्राइमेरी टिचर्स एसोसिएसन अघि बढिरहेका छौँ। र यसमा हामी अपिल पनि गर्न चाहन्छौँ सम्पूर्ण जति पनि मेम्बर्सहरू छ हाम्रो, जति पनि डिपार्टमेन्टहरू छ, सबैलाई अपिल गर्न चाहन्छु आज मिडिया थ्रु कि उहाँहरूको पनि सहयोग 100% हामीमाथि होस्, ताकि आउँदो जति पनि कार्यक्रमहरू हामीले राखेका छौँ त्यसमा पनि हामी सफल होस् भन्ने हामी आजको दिनमा नै हामी तपाईँहरूलाई हामी प्रमिस पनि गर्नेछौँ र यसलाई हामी सफल बनाएर पनि देखाउँछौँ भनिकन।